शीर्षक छ फलाम पिट्ने मान्छे, the man who beats the iron. Gorkhali पहिचानको धरोहर सिरुपाते खुकुरी, गोर्खाली पहिचानको धरोहर सिरुपाते खुकुरी, तर उसको आरनको कथा अझै अज्ञात गर्भमै कैद छ। करौतीको दाँतीमा रेत लगाउँदै ऊ बडो गर्वले भन्दै थियो, अर्जापेका हुन् रे उसैका बाजेले पृथ्वीनारायण शाहका तरबारहरू परेर पुर्खौली पसिनाको पाइन, परेर पुर्खौली पसिनाको पाइन तेजिला र धारिला भाथेरे बलभद्र माथवरहरूका तरबार खुकुरीहरू। उति बेला उसका आरनहरू अल्बर्ट आइन्स्टाइनका प्रयोगशाला झैँ व्यस्त थियो रे अहोरात देशका खातिर, किल्ला अनि सिमानाका खातिर, गोर्खाली पहिचानको खातिर। उसका आरनको रूप रङ्ग आकार क्षेत्र बदलिएको छ, विस्तारित छ नयाँ नामहरूले, कारखाना, वर्कसप, उद्योग डट डट डट। छन् बेग्ला बेग्लै कारिगरहरू पनि, चार जात 36 वर्णभन्दा पनि धेरै। आरनका अपहेलित अवयवहरू, आरनका अपहेलित अवयवहरू अनि सिर्जिएका परिवर्तनहरू। खिस्स हाँस्छ ऊ अनि हेर्छ आकाशे यानहरूमा, चुलो चौकोहरूमा, मन्दिरका गजुरहरूमा, आभूषणले चिर्च्याट्ट शिर अनि पाउहरूमा। ऊ उस्तै देख्छ अझै जीर्ण आरनहरू अनि जलिरहेका असङ्ख्य अङ्गारहरू। कथित साझा फुलबारीका चतुर एवं कुटिल हावाहरू कतै बुढो रुखको आश्रय लिएर, कतै सदियौँ पुरानो हलो लिएर, कतै अङ्कित हँसिया हथौडा लिएर सबल छन्, सक्षम छन् तोड्न, भत्काउन, लोभ्याउन, फकाउन जलिरहेका एकत्रित आरने अवयवहरू। तर ऊ लोहा हो अनि फेरि ऊ फलाम पिट्ने मान्छे हो, तर ऊ लोहा हो अनि फेरि ऊ फलाम पिट्ने मान्छे हो। सदियौँदेखि शान्तिका खातिर नतातिएको हुन सक्छ। खियाहरूको आतङ्कले फलामको अस्तित्व कहाँ मेटिन्छ र? खियाहरूको आतङ्कले फलामको अस्तित्व कहाँ मेटिन्छ र? हो, त्यही जीर्ण आरनहरूले अब उकाल्नेछन् तेजस्वी लाभाहरू अनि बन्नेछ झट्टै एक समुन्नत नयाँ साझा फुलबारी। धन्यवाद।